सम्पूर्णमा सेवाहरू। आज पनि हाम्रो श्रम सुरु भइसकेको छ र आज कसको हेप्पी बर्थडे हौ?
सरप्राइज अरे हौ।
लीलाको? आमै ल प्यारी ह्याप्पी
बधाई छ है।
जन्मदिनको शुभकामना धेरैभन्दा धेरै।
होइन रे, उतापट्टि
के को? ए कति के? कति के? 20 के? आमामामामामामा।
छिटो जोडी बाँध्नु भन्ने छोरा पाउनु।
ल अझै छिट्टै पुगोस् है 30 के। ओहो,
तपाईँको चाहिँ कति के? सबैको 20 के कति के, तपाईँको कति के?
हामी त्यस्तो होइन के, हामी भनेको श्रमदाता होइन, म हुँ श्रमदाता हो के हामी चाहिँ। तर यसरी के यहाँ आएर यसरी जो श्रमदाताहरूसँग 20 के मनाउनु, त्यही त यो मनाएको देख्दा त कम खुसी लागेको छ त। आमामा, अरू कुरा यस्तै उस्तै हो कि अरूसँग मनाएको भए हामी ठिकै भन्थ्यौँ कि, तर यहाँ श्रमदाताज्यूहरूसँग चाहिँ यसरी मनाएकोमा विशेष धन्यवाद हो। आमै रपो रपो है, खुसी लाग्यो है लो प्यारीलाई। अझै छिटोभन्दा छिटो अब 30 के पनि पाऊँ होइन। अँ ल ल ल, अनि फेरि 40 अनि 50, 50मा चाहिँ 3 तले है। आमामामा, यसरी श्रम सुरु भइसकेको छ
र पनि केही भन्न चाहनुहुन्छ?
र पनि यहाँ केक देख्दा चाहिँ खुसी लागेको के।
र पनि
गङ्गोटा यो? ए ल, गङ्गोटा त यहाँ उपर धेर पाइने रहेछ त हौ है।
हिजो ज्योतिले धेरै पक्रेको थियो
कति
5 केजी
दाजु? अनि असिन र पसिन भएर यी बिसाउनु भयो अब।
एकछिन पानी खाएको
आमामामा, सबैभन्दा बढी श्रम गर्नुहुने म त्यसै भन्छु त।
त्यसरी नफुर्क्याउ न।
अनि यो हाम्रो नगर प्रमुखज्यूको यो ज्येष्ठ नागरिक पार्क भिजन, उहाँले भिजन अब ल्याउनु भएको है, कतिको खुसी लागेको छ हौ तपाईँलाई?
धेरै धेरै
अनि यसो
अरूभन्दा पनि काम गर्नु पाइने भयो। घरमा बस्दा भुँडी लाग्थ्यो, अलिक घट्छ।
त्यसो नभन्नु कि, त्यत्रो श्रमदान गरेर पनि फेरि यो ज्यान चाहिँ नघटेर के गर्नु।
खै त्यो अचम्म छ हौ, के भएको पुष्पा बाजे।
तर अरू कुरा जे भए पनि नगर प्रमुखज्यूले गर्दा धराने जनता चाहिँ एकदम स्वस्थ अनि निरोगी चाहिँ हुने भयो होइन त।
यो एकदम हो। मेरो प्रेसर पहिला अलिअलि हाई थियो, हिजो अस्ति नापेको 120/80 पो।
आमामा आमामामामामा, खर्लाम खुर्लुम अनि पसिना कति जान्छ त दिनमा?
अनि त्यो उनी छक्क पऱ्यो।
यस्तो असिन र पसिन, असिन र पसिन। हाम्रो दाजु यसरी यत्रो यो फाँडेर,
त्यति गर्दा पनि त दलेको भन्छ, अब जाने बेला दल्नु पर्ने
तिनीहरूको त आँखै फुटोस् हौ त्यसो भन्नेहरूको त है। म त त्यही भन्छु हौ, श्रमदाताहरूले यस्तो निस्वार्थ श्रम गरिरहेको छौँ होइन, अनि हिलो दलो ह्यान त्यान भन्दा चाहिँ उनीहरू पनि आएर अरू होइन
त्यो त हो नि। त्यही त, त्यही त। त्यो होइन होइन, त्यो चाहिँ उनीहरूलाई सोध्यान उनीहरूलाई पाप लाग्ने कुरा हो साँच्चै भन्नुपर्दा होइन।
हो नि।
अब हामीलाई थाहा छ नि त, हामीले कसरी गरेछौँ भनेको त हामी गर्नेलाई पो थाहा छ त।
अँ हो। अनि यहाँ हेर्नु त, यस्तो अब यस्तो क्लिन भएको छ यो झाडी।
उनीहरूले त त्यही त।
अब यस्तो झाडी हो नि त, यस्तो
यो त आज त अलिक ऊ पो त होइन, हिजो अस्तिको कस्तो थियो त्यहाँ मान्छे छिर्न सक्ने नसक्ने ठाउँ थियो, अहिले कस्तो भयो ती हेर्दा हेर्दै।
हो, अलिक सजिलो हो। आमामामामामा कस्तो थियो। अनि फेरि हिजो सर्प पनि फेरि कत्रो थियो त है दाजु?
त्यही त, त्यही त।
सर्प त तपाईँले खेदाउनु भएछ उता।
यहाँबाट सबै कालिन्छ भनेर ऊ त्यहाँ म काट्दै थिएँ होइन, मेरो अगाडि आयो नि, मैले यसो पैसा रहेछ यताबाट झरेको थियो, बहिनीहरू देखेछ र काली गयो नि फेरि।
अँ कम्ता ठुलो रहेछ त। अनि फेरि त्यो त उयो जस्तो लाग्यो, म त विषालु जस्तो लाग्यो हौ त्यो कालो टाटेपाङ्ग्रे।
ठुलो सर्प थियो होइन, खासै खासै विषालु चाहिँ होइन त्यो, त्यो मुसा खाने हो क्या।
ए हो, ए हो। अनि यस्तो यो हिलो
तर त्यो अब त्यो विषालु त नि मान्छेलाई देख्ने त्यसो गरिहाल्छ।
ए हो, ए यसरी
त्यो चाहिँ त्यो अनि त्यो फेरि यसो गर्ने बित्तिकै ऊ पनि हामी चाहिँ हाल्दैन होइन।
अँ
गोमाले चाहिँ के गर्छ भने यसो डर देखाउँछ, डर देखाएपछि आफू भाग्दैपछि सरेर जान्छ। उसलाई दखल परेर मात्रै ठुङ्ने हो क्या। सर्पहरू जुनले पनि उसलाई दखल नपरेसम्म ठुङ्दैन, तर अचानक त्यसै काम गर्दै जाँदा होइन, अब के के हो भने चाहिँ उसले फर्केर टोक्ने हो क्या, त्यति हो।
अँ हो।
अनि त्यो सर्प चाहिँ त्यो हिजोको विषालु चाहिँ होइन, अब हाम्रो पहाडतिर चाहिँ त्यो क्या ऊ मुसा खाने सर्प भन्छ नि, त्यस्तो साह्रै ठुलो भन्ने यत्रो हो, अलिक लामो छ, कालो कालो थियो क्या।
ए तर ठुलो थियो अरे नि त। अँ हो।
तर सुरुमा चाहिँ मैले पनि हेरेको त्यो केरा खेत माथितिर म त्यो झाडी फाड्नु जाँदाखेरि यसो उँधो जानु खोज्दो रहेछ क्या, मलाई देखेर।
अँ अँ
अनि म पछाडि सरेपछि यताबाट फुत्त निक्लेको, त्यहाँ निक्लेपछि नानीहरू देखेर सबै कहाँ लियो त्यो पनि उता छिटो गएन ओह्रालो, ज्यान जोगाउनु पर्छ नि सबैले।
हो त नि। हो यसो। अँ अनि अब ल एकछिन बिसाउनुहोस् है।
बिसाएको।
ए अनि गङ्गटा, ए लो त्यो गङ्गटालाई अलिक अलिक पाप भयो जस्तो लाग्यो है, पाप भयो जस्तो लाग्यो। अनि हाम्रो यी एकदम श्रमदाताज्यूहरू यसरी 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 यस्तो झाडी यसरी बल गरी गरी यसरी सफा गर्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ। तर यो काम गरेको नदेख्नेहरूले चाहिँ मन परी के के हो के के भनेको भनेकै, अनि त्यो भनेको सुन्दा चाहिँ हामीलाई पनि फेरि अलिक चाहिँ चित्त पनि दुख्ने हो। हाम्रो श्रमदाताज्यूहरूले यसरी श्रम गरिरहनु भएको छ। झाडु उखाल्नेले उखालिरहनु भएको छ, अनि त्यहाँ थाक थाक राखिरहनु भएको छ, फेरि ओसार्नेले पर ओसारिरहनु भएको छ। ए काम काम काम, यो त हो, यो काम त अनि असिन र पसिन, धुस्रे र फुस्रै यसरी काम गरिरहनु भएको छ। आमामा सबैले आफू आफूले सक्नुहुने काम आफै गरिरहनु भएको छ। तर यो हल्ला पनि छ के बजारमा, चिट्ठीको खामभित्र दिन्छ नि त भनेर, तिनीहरूलाई चाहिँ पापै लागोस् होइन नाना? चिट्ठीको खामभित्र दिन्छ अरे के चिट्ठीको,
उल्टो आफूले कति खर्च गर्दै आइन्छ होइन, खाजाको व्यवस्था पनि आफै
त्यही त
हिजो पनि त्यसो भन्यो नि हौ यो
गरिन्छ होइन,
हो,
टेम्पूवालाले, तपाईँहरूलाई हजिरा दिन्छ अरे भनेर।
खाजा चियाको व्यवस्था पनि आफै गरेर आइन्छ।
उल्टै
टेम्पूको खर्च आउँदा जाँदा एकजनाको 200, एकजना मात्रै जाने हो भने
अँ भनेको त।
हो
जाँदा आउँदाको 400 हुन्छ।
हो
तर अब दुई तिनजना मिलेर पो अलिकति सहज भइराखेको छ। त्यसो गरेर आएर चाहिँ हामी यत्रो श्रम गरिराखेको छौँ। त्यसो भन्नेहरूलाई चाहिँ पाप लागोस् क्या, पाप लागोस् क्या, अरू पनि केही नभए
हो त। अनि यी श्रमदाताहरूको पसिना हेर्नु होला, यस्तो पसिना निस्किरहेको छ, तिनीहरूलाई चाहिँ पापै लागोस् भन्छु के हो।
पाप लागोस् क्या, अरू के भन्नु र तिनीहरूलाई भनेर पो होइन।
लागोस् नि भन्नु पर्दैन, लागिजान्छ यस्तो अपराधीले त छिट्टै देख्छ।
अँ
उहिले पो नाति पनातिको पालामै भन्छ, अहिले त 5-6 महिनामै भन्छ।
हो, त्यो चाहिँ हो।
त्यो चाहिँ एकदम है
ऊ हो कि त कलियुग हो कि त कलियुग हो कि।
हो। यी अनि यसरी अनि खाम चिठीको खाममा दिन्छ भन्नेलाई चाहिँ यत्रोजनालाई पैसा दिएर कसरी सक्नु, कसरी सक्नु
यो पनि हामीले नाटक देखाएको भन्छ होला यो झाडी खोल्दा पनि हिलो दलेको भन्छ होइन।
हो त नि।
यो अब हामी यस्तो काम गरिदिन्छ हिलोले दलेको भन्छ हो।
हो
त्यो पनि सकिँदैन।
ए हो यस्तो। अनि हाम्रो उपाध्यक्ष हुनुहुन्छ यहाँ, उपाध्यक्षज्यू, अनि त्यो चिठीको खामभित्रमा तपाईँहरूको समितिले दिनुहुन्छ त यो श्रमदाताहरूलाई?
हामीले त अहिलेसम्म चिठी खामभित्र लाएर दिएको त छैन। श्रमदान गरेको त 3 वर्ष भयो, पुरा भएर अब 4 लाग्यो होइन। अब सायद उहाँहरूले बा कसैले दिनुभएको छ कि होइन, अब त्यही भन्नु पऱ्यो। हामीले चाहिँ अहिलेसम्म पाउने पनि गरेको छैन र हामीले दिने पनि गरेको छैन। अरू त के भन्नु त।
तर त्यसो भन्नेलाई चाहिँ पापै लाग्छ, उल्टै गाडी भाडा खर्च गरेर उल्टै के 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 गरेर होइन, यी यसरी श्रम गर्नु आयो अनि उल्टै अनि अझै लुगामा हिलो हातले दल्छ भन्छ। उहाँहरू आएर हेर्नुहोस् न, ऊ यसरी यसरी त्यसरी काम गर्दा त्यो बहिनीहरूले ऊ बोकिरहनु भएको छ, त्यो बोक्दा त लुगामा त अवश्य दलिन्छ।
त्यो चाहिँ हिलोमा लुगा आफूले उठाएर दल्यो कि र अब भुइँमा काम गरेर दल्यो भने त उही आउनु पऱ्यो नि त होइन, आएर चाहिँ हेर्नु पऱ्यो।
हो
अब हामीले दलेको कि र आफै दलिएको भन्ने कुरो त आएर काम गरेर हामी सँगसँगै भिरिनु पऱ्यो नि, हेर्नु पऱ्यो। हाम्रो पनि एउटा अब भनौँ, हाम्रो एउटा धराने जनता भनौँ हाम्रो नेपालकै सबै भनौँ न एउटा भनौँ न एउटा सेना जस्तै भइसक्यौँ क्या अब होइन।
हो।
हामीले चिताएपछि यो सक्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नु हाम्रो ठाउँको लागि हो।
अब श्रम धरानमा त अहिले श्रम सेना भन्दा पनि ऊ भइयो होइन, काम भनेपछि यी आमामा यसरी
हामीलाई एउटा उहाँले भनिसक्नु भएको छ, हर्केको श्रमसेनाहरू हिँड्यो है भनेको छ बाटोमा हिँड्दा। सफारीमा खुद मैले रोक्दा रोक्दा पनि त्यो मान्छे भागी गयो। उसले दाइ र म हिँड्दै गर्दा पनि हर्केको श्रमसेनाहरू हिँड्यो है पाइप पुर्नु भनेर पनि भनेको छ होइन।
होइन।
हामी अब के तोक्नु, अब तोक्नु नतोक्नु
तर होइन यस्तो हो फेरि, त्यसो भन्नेलाई चाहिँ यो काम त फेरि हामीले हर्क साम्पाङको लागि त गरिदिएको होइन, यो त पछि यो काम गरेको भनेकै धरान विकासको लागि हो नि त होइन।
होइन। ए धरान
यो न हामीलाई फाइदा छ, तर हामीलाई एउटा चाहिँ फाइदा छ, अब हामी स्वस्थ र निरोगी चाहिँ हुन्छौँ पसिना धेरै बगेर।
हामीलाई यो पार्कबाट धेरै फाइदा छ। के फाइदा छ भन्नु भने अहिले हामीले बनाएको पार्कमा हाम्रो बाउ बाजेदेखि लिएर काका बाउ र छरछिमेकीदेखि लिएर साथै भोलि पर्सि हाम्रो लागि र हामी गरे पछाडि हाम्रो छोराछोरीको लागि सबैको लागि फाइदा छ। किनभने अब पैसा तिरेर यो एक्सर्साइज गर्नु जानुभन्दा अब हाम्रो सरले गाडी दिइहालेर यहाँसम्म ल्याइ पुऱ्याएर लाने ल्याउने गरेर यहाँ आएर बुढापाकाहरू एकअर्कामा भेट भएर गफ गरेर सल्लाह सुल्लाह गरेर उहाँले मिठो मिठो गफ गरेर चेस खेलेर हर्का अक्षरहरूले के केहरू राख्नुहुन्छ हाम्रो विकास दाइले भन्नुभएको छ।
अब ज्येष्ठ नागरिक पार्क त हो त एकदम।
ज्येष्ठ नागरिकहरू 60देखि उताको बाउपाटीहरूलाई यहाँ वरिपरि रन गर्ने ठाउँ राखिदिनु हुने अरे। अनि त्यति गरिसकेपछि त अब म चाहिँ लाग्छ हामीले धेरै नैमा फाइदा छ हाम्रो मैसाल आइकिनादेखि चाहिँ जस्तो लाग्छ क्या हामीलाई। तर अब देख्ने र सोच्नेले
मुसा मुसा मुसा
चाहिँ अब के भन्छ भने अब यो चिठी खाममा तलब दियो हजुर। अब मलाई त खुद हिजो यहाँबाट फर्किँदाखेरि तारा र म नै थियौँ, एउटा टेम्पुवाल भाइले के भन्यो भने तपाईँहरूलाई त दिनको 800 रुपियाँले हजिरा दिन्छ अरे, तपाईँहरू हजिरादारी हो भनेर चाहिँ भन्नुभयो उहाँले। तर अनि मैले चाहिँ के भनेँ भने जेलादारी पनि छन्, तर उहाँहरू यहाँ पार्कमा नर्सरी फुल गोड्ने, फुलमा पानी लाउने, झारपात गोड्नेहरू हो। हामी भनेको नियमितको श्रमदाताहरू हो। हामी एउटा एसटिडी रोजगार जोडेको दिदीबहिनीहरू हो। हामीले त हाम्रै गोजीको खर्च गरेर टेम्पो भाडा अर्डर गरेको यहाँ तपाईँहरूको टेम्पोमा हिँडेको यत्रो वर्ष भयो, 3 वर्ष भयो, कहिले हाम्रो कसैले आएर भाडा दिएको देख्नुभएको छ? हाम्रै गोजीको भाडा लानुहुन्छ त कसरी चाहिँ हामीले जेला दिएर काम गरेको भनेर चाहिँ तपाईँलाई थाहा छ त? तपाईँलाई विश्वास छ हामीले जेला लिन्छौँ भनेर भने मैले उल्टो उहाँलाई सोधेँ, त्यसो भन्ने हल्ला छ सबैतिर भन्ने भयो। अनि मैले उहाँलाई यो तरिकाले बुझाएँ।
होइन
एउटा कुरो चाहिँ यसो भनेको छु मैले चाहिँ, डोर हाजिरको पैसा उठाउने कुरा निकाल्नु भयो। अनि मैले भने डोर हाजिर चाहिँ कस्तो कस्तो ठाउँमा उठाउँछ भने ग्याबिङ वाल, बाटो, सिमेन्टी बालुवा, गिटी यस्तोहरू लाग्ने ठाउँमा चाहिँ अब मलाई पनि थाहा, त्यति मात्रै थाहा छ, किनभने त्यहाँनिर डोर हाजिर गर्छ। अनि त्यो डोर हाजिर चाहिँ के रहेछ भनेर चाहिँ मैले सोद्धाखेरि बालुवा, गिटी, सिमेन्टी, तारजाली, ढुङ्गा, अब यसरी ढुङ्गाहरू चाहिँ हामी आफै उठाउँछौँ, त्यस्तोहरू किन्नुको लागि चाहिँ पैसा चाहिन्छ। नगरपालिकामा चाहिँ अब बजेट नभएको कारणले हामीले त्यो डोर हाजिरको पैसाले चाहिँ गरेर सबै कुरो जालीहरू अनि यस्तो बालुवा गिटीहरू किन्ने पैसा हो भनेर चाहिँ मैले यसरी बुझाएको छु क्या उहाँहरूलाई। त्यो डोर हाजिरको बारेमा उहाँले डोर हाजिरको कुरा निकाल्नु भएको थियो। यो डोर हाजिर भनेको के हो, डोर हाजिरमा तपाईँहरू दिनको 110जना 20जनाको हाजिरा गराउँछु र के हो भनेर सोध्नु भएको थियो क्या।
होइन, अब त तर तपाईँले भन्दा भन्दै अब हिजो टेम्पूवाला भाइले भन्नुभयो होइन त, अनि उसलाई चाहिँ कस्तो अलिक विरोध गरेको स्टाइल जस्तो लाग्यो कि म चाहिँ, किनभने उसकै अहिले त्यही टेम्पूमा यहाँ कति मान्छे आएर कति उसलाई फाइदा भइरहेको छ, त्यो कुरा बुझ्नु पऱ्यो कि परेन, होइन र?
हजुर भनेको मैले उहाँलाई के भने भने हामी दिदीबहिनी मिलेरै बनाएको पार्कमा यति तपाईँहरूलाई आयसा भइराखेको छ भने डोर हाजिरको अनि हाजिर दियो, यो गर्यो त्यो गर्यो भने तपाईँहरू विरोधी हो कि तपाईँले सपोर्ट गर्ने के हो भने हामी सपोर्टवाला हो, तर अरूले भनेको कुरा हामी बोलेको मात्रै हो। अनि मैले भने कागले कान लग्यो भन्दाखेरि डुल्ने कि कान पक्रिने त तपाईँहरूले भनेर भनेको थिएँ उहाँलाई। हामीले थाहा नभएर सोधेको हो, हामीले अब बुझ्यौँ, अबदेखि चाहिँ हामी सोध्दैनौँ है सामान चाहिँ भन्नुभएको छ। तर गाडी नम्बर चाहिँ हामीले नोट गऱ्यौँ नै उहाँको चाहिँ, किनभने भन्नेलाई भन्नु दिनुपर्छ होइन।
ए त्यो चाहिँ हो अब
हामी सुन्दै गर्नुपर्छ, उहाँले भन्दै गर्छ, हाम्रो काम रोकेको छैन। हामीलाई सबभन्दा ठुलो कुरो चाहिँ के हो भने यो पार्कले हामीलाई धेरै फाइदा गर्छ, राम्रो हुन्छ। अहिले हामीलाई पनि एउटा एक्सर्साइज भइरहेछ, त्यही नै खुसी लाग्छ, त्यही खुसी लाग्छ।
एकदम। ल अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो गायत्री लिम्बू, यहाँ ज्येष्ठ नागरिक पार्कको चाहिँ उपाध्यक्ष हुनुहुन्छ। ल हस्, ए यसरी यत्रो यत्रो भारी बोकिरहनु भएको छ। यो फेरि चिठीको खाममा होइन नि फेरि यो त। है यहाँ बहिनीहरू चाहिँ यहाँ welcome ट्रस्टको यहाँ दोकान गर्ने बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि आएर यसरी श्रम गर्नु सघाइरहनु भएको छ। उहाँहरू पनि त्यहाँ दोकानबाट चाहिँ सबैजना पालै पालो पालै पालो आएर सहयोग गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ।
अनि हाम्रो दिदीबहिनीहरू यसरी पानीमा चोप्लिएर भिजेर ऊ पर कुनामा हाम्रो बेगम किराहरू हेर्नु है, सर्पहरू।
सर्पहरू लुकेको हुँदो रहेछ।
सर्प अलिक धेरै रहेछ हौ। अब चाहिँ यहाँ झार, आज झार फाड्ने काम चाहिँ आज समाप्त भएको छ। आज चौथो दिन भन्नाले आज सुरु गरेको दिनदेखि आज 4 दिन, 4 दिनमा चाहिँ आज सकियो होइन त नाना? आज चाहिँ 4 दिनमा यहाँको यसरी झारहरू चाहिँ उखाले सकियो, सबै यसरी क्लिन सफा भएको छ।
अब भोलि पछिलाई राख्नु पर्यो नि त।
अनि यी हाम्रो दिदीबहिनीहरू यी यसरी हिलै हिलो धुस्रे र फुस्रे पनि भइरहनु भएको छ। यी लुगा फेरि यो आफै दलेको होइन, यत्रो झारहरू बोक्दाखेरि चाहिँ लागेको।
हजुर।
यी सबैजना यसरी। तर यहाँ चाहिँ यो ढुङ्गाको चेपचाप चाहिँ निकै सर्पहरू धेरै देखियो। सर्प तर त्यस्तो विषालु होइन, पानी सर्प जस्तो पनि छ, तर सर्पहरू चाहिँ धेरै रहेछ। यसरी हाम्रो दाजुभाइहरूले पनि सघाएर यसरी बसिरहनु भएको छ। अब चाहिँ यहाँको यसरी गराको ढुङ्गाहरू चाहिँ, यो गराको ढुङ्गाहरू चाहिँ अलिअलि अब उयो गर्ने, यसलाई भेला पारेर एक ठाउँमा राख्ने भएको छ। फेरि सर्प चाहिँ उहाँले मात्रै भेट्ने नि, उहाँ नै धेरै आत्तिने।
यिनीहरूको बगल रहेछ।
सर्प त मार्नु हुँदैन है, नमारौँ।
खालि ढोडिया रहेछ।
यसरी ढुङ्गाहरू
मान्छेले पक्रेर खान्छ अरे, हामीलाई चाहिँ देख्दै डर लाग्नुपर्ने फेरि।
मार्नु चाहिँ नमारौँ है सर्प चाहिँ,
हुन्छ, हो त्यहीँ पसेको छ, पछि डोजरले नै निकाल्छ।
होइन छोडिदिनु, आफै बसोस्, कहाँ बस्छ।
उताको गर्दै हुन्छ, उताको खोलाको नगर्नुहोस् ल, खोलाको चाहिँ ननिकाल्नु
होइन, खानु खानु खानु।
पर्दैन अरू त त्यति हो। अब
आज चौथो दिनमा चाहिँ फाड्ने काम सकियो। यसरी हिलै हिलो हिलै हिलो, आमामामामामामा लुगा त यता पो हिलो भएछ त हौ धेर त।
मैले उयो म बोकेको मैला लुडो बोकेकोले सबै हिलै।
हो त
बल्ल महिला भए भन्नु।
अहिले दलेको भन्छन् लुडो बोकेकोले।
सबै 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 दिदीबहिनी दाजुभाइहरूको चाहिँ यस्तो लुगा बिग्रिएर धेर यो हिलोको झारले हो जस्तो लाग्यो म चाहिँ। हाम्रो भूपाल भाइ पनि सबैजना लस्कार लागेर हिँड्यो। कोही उताबाट आउनु हुँदैछ, कोही यताबाट आउनु हुँदैछ। लस्कार लागेर हिँड्दा त राम्रो देखिँदो रहेछ हौ।